मेरो तर्फबाट र धरान 11
दिनेश माधवज्यू र केन्द्रबाट पाल्नुभएका हाम्रा अगुवा संवाददाताहरू र उपस्थित हुनुभएका सम्पूर्ण संवाददाताहरूमा म 17 नम्बर वडा कमिटी श्रम संस्कृति पार्टीको संयोजक रसिक थेबीको तर्फबाट जय माटो नमस्कार।
हाम्रो श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठज्यू, आज श्रम
उहाँले रच्नु भएको गीतमा प्रेम, एकता र आफ्नो मातृभूमिको सुन्दरतालाई भावनात्मक रूपमा व्यक्त गर्ने देशभक्तिपूर्ण गीत हाम्रो धरती हाम्रो आकाशमा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममै 11 नम्बर वडाका श्रमदानमा एकदम अग्रज व्यक्तित्व र श्रमदान गर्दाखेरि अग्रज भएर श्रमदानको अगुवा र आफ्नो टोल आफ्नो चोकमा अब्बल भएर रहनुभएका श्री किरण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो श्रम संस्कृति पार्टीलाई अफिस दिनुभएर धेरै सहयोग गर्नुभएका श्री मिङमा शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसरी नै ज्येष्ठ।
श्रम संस्कृति पार्टी धरान नगर कमिटीका अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, ड्यासमा आसीन विभिन्न पार्टीका तह तबकामा रहनुहुने सदस्यज्यूहरू, अगाडि मेरा कुरा सुनिराख्नुहुने श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताहरू, महिला दिदीबहिनीहरू सम्पूर्णमा जय माटो भन्न चाहन्छु। सर्वप्रथम यहाँहरूलाई मेरो तर्फबाट र धरान 11 श्रम संस्कृति पार्टीका तर्फबाट न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु कि हामी आज यो 16 नम्बर वार्डमा यो श्रम संस्कृति पार्टीको टोल गठन गर्न गइरहेको छौँ। हामीले विभिन्न वडाहरूमा पनि वडा कमिटी गठन गर्न गइरहेको छौँ। विभिन्न वडाहरूमा वडा कमिटी गठन गर्दै आज 16 नम्बर वार्डमा आइपुगेका छौँ। र यो वडा गठन किन गर्नुपर्ने हो भन्ने कुरामा सबैलाई जिज्ञासा भएको होला कि हामी धेरै लामो समयदेखि विभिन्न खोला खोल्ची, जङ्गल, पहाड, भित्ता हामी श्रमदान गर्दै, हामीले गीत गाउँदै, हातेमालो गर्दै, रमाइलो गर्दै, दुःख गर्दै, पसिना बगाउँदै, धेरै श्रमदान गर्दै हामी आयौँ यो धरानमा। त्यसै सिलसिलामा हामीले एउटा यस्तो एउटा समिति बनायौँ, यस्तो एउटा जमात बनायौँ, जुन जमातले आज तपाईँ हाम्रो इच्छालाई पुरा गरेको छ। तपाईँ हाम्रो पसिनाले आज हामीले एउटा यस्तो ठाउँमा देशको तपाईँ हाम्रो केटाकेटीको, बालबच्चाको, महिला, अपाङ्ग, बाल सम्पूर्णको चाहिँ भाग्य रेखा कोर्ने थलोमा हामीले हाम्रा आदरणीय माननीयज्यू हर्क साम्पाङ राईज्यूलाई पठाउन हामी सफल भयौँ। त्यो तपाईँ हाम्रो सबैको सहयोगले हो। र त्यो कसरी हामीले गर्यौँ त भन्दा अब हामीले विभिन्न समयमा हामीले एक मुष्ट जम्मा भएर आफ्ना विचारलाई, तपाईँ हाम्रो आफ्नो विचारलाई, विचार आफ्नो आफ्नो हुन्छ, तर हामीले त्यो सम्पूर्ण हाम्रो विचारलाई हाम्रो आदरणीय माननीयज्यू हर्क साम्पाङ राईज्यूले एक ढिक्का बनाएर आज त्यो शक्तिले उहाँलाई त्यहाँसम्म पुऱ्यायो। अब त्यसै क्रममा अब हामीले के गर्न पर्यो त भन्दाखेरि हामीले वडा कमिटी गठन गर्नुपर्ने भयो। जुन वडा कमिटी एउटा हाम्रो पार्टीको पूर्ण शक्ति भनेको यो वडाको तल्लो स्तरको निम्न एउटा इँटा, हाम्रो यो घरको बेस भनेको नै यो वडाहरू हो। त्यो भएको कारणले गर्दा हामीले वडा गठन गर्नुपर्ने आवश्यकता पर्यो। अब तुरुन्तै आउने यो स्थानीय चुनाव हुनसक्छ, मलाई लाग्छ अब यो वैशाखबाट तपाईँको वैशाख अन्तिम वैशाख चाहिँ बाट चाहिँ अब 6 महिना यो रिक्त स्थानको चुनावहरू 6 महिनामा हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखिएको छ। र 6 महिनामा यो चुनाव हुँदै गर्दा, रिक्त स्थानको चुनाव हुँदै गर्दा फेरि स्थानीय चुनाव 6 महिना पछाडि हुने भएको हुँदा परेको हुँदा तपाईँ हामीले मात्रै अब यो देशको काम, यो पार्टीलाई उँभो लाने काम, हाम्रा चाहिँ अभिभावकहरूलाई उँभो लाने काम चाहिँ यो वडाले नै गर्नुपर्ने भएको हुँदा, यो बेसको काम चाहिँ वडाले गर्नुपर्ने भएको हुँदा हामीले यो वडालाई दह्रो बनाउनको लागि पनि हामीले यो वडा गठन गर्नु परेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यसै क्रममा भोलि वडाबाट, नगरबाट, प्रदेशबाट यसरी चाहिँ हामीले माथि पठाउनु पर्ने, ठाउँ ठाउँमा हामीले पार्टीलाई जिताउनु पर्ने आवश्यकता भएको हुँदा आज यो टोल गठन, यो वडा गठन गर्नुपर्ने आवश्यकता परेको यहाँहरूलाई म जानकारी गराउँछु। र हामीले अहिले जसरी एउटा सभ्य र भव्य रूपमा चाहिँ हाम्रा कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ, धरानभरि गरिरहेको छौँ, यो धरानमा मात्रै नभएर अब हामीले प्रदेशतिर पनि हामीले जङ्गलदेखि मुनि पनि हाम्रो 7वटा वार्डहरू छ, त्यो 7वटा वार्डहरूलाई पनि हामीले सम्झिनुपर्ने, हामीलाई उहाँले सहयोग गरेर हाम्रा चाहिँ श्रम संस्कृतिका पार्टीलाई माथि पुर्याउनु भएको हुँदा उहाँहरूलाई पनि सम्झेर त्यो ठाउँमा पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब हामीले हाम्रा नगर कमिटी, अब भन्ने अरू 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 कमिटी होला, सम्पूर्ण कमिटीले फेरि तल्लो सेक्टरतिर पनि हामीले गएर एउटा राम्रो एउटा जमात बनाएर सबैको विचारलाई, इच्छालाई हामीले बाँधेर एउटा ढिक्का, एउटा विचारको ढिक्का, विचारको एउटा चाहिँ बनाएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्दै म यहाँहरूसँग यति नै कुरा राख्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय देश।
धन्यवाद। श्रम संस्कृति पार्टी धरान नगर कमिटीका सचिव श्री प्रेम श्रेष्ठज्यू र त्यस्तै गरी आज श्रम संस्कृति पार्टीको यो 16 नम्बर वडा कमिटी गठन हुन लागिरहेको छ र यस कमिटीका सभाध्यक्ष ग्रहण गरिरहनुभएका हाम्रो पार्टी धरान उपमहानगरपालिकाका अध्यक्ष दिनेश माधवज्यू र केन्द्रबाट पाल्नुभएका हाम्रा अगुवा श्रमदाताहरू र उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूमा म 17 नम्बर वडा कमिटी श्रम संस्कृति पार्टीको संयोजक रसिक थेरूको तर्फबाट जयमाटो नमस्कार। आज हामी गर्न लागिरहेका छौँ र यस कमिटीमा जहाँसम्म मलाई लाग्छ सबैको सर्वसम्मत नै पदाधिकारीहरू अथवा ठुलो ठुलो ढुङ्गा बोक्न सक्ने, लामो लामो पाइप तान्न सक्ने अगुवाहरूको चाहिँ सर्वसम्मत चयन हुनेछ र जो जति आज यो समितिमा चयन हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र 17 नम्बर श्रम संस्कृति पार्टीको वडा कमिटीको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई थाहा छ यो हाम्रो पार्टी राजनीति गरेर आएको भन्दा पनि काम गरेर आएको पार्टी हो। त्यसैले अब चयन हुने सङ्गठनभित्र हाम्रो पार्टीभित्र जो जति हामी श्रमदाताहरू छौँ, हामी राजनीति गर्दैनौँ, श्रम गर्छौँ, काम गर्छौँ र त्यो कामलाई प्रमाणित गरेर भोलि जसरी कोकाको पाइप तानिरहँदाखेरि, कोकाको काम सकिरहँदाखेरि हामीले विश्वमा नाम राखेका छौँ, त्यसरी अब हामीले धरानबाट हरेक वडाबाट निस्केका श्रमदाताहरूले पनि धरानको विकासको लागि, धरानमा भएका व्यथितिहरूको लागि, अन्य अत्याचारको विरुद्धमा आवाज उठाउनको लागि एक हुन्छौँ, बुलन्द आवाज लिएर सम्बन्धित निकायमा जान्छौँ। सानसाना टोल टोल भित्रभित्रदेखिका साना साना समस्याहरूलाई पहिचान गरेर हामी सम्बन्धित निकायमा, जस्तै हामी वडा कमिटी वडा कार्यालयमा जानुपर्ने हो कि नगरपालिकामा जानुपर्ने हो कि एकअर्काको हातेमालो गरेर यो गतिविधिहरूलाई समाधान गर्नको लागि अग्रसर हुन्छौँ र एउटा सूत्रमा बाँधिन्छौँ भन्ने पनि मैले अपेक्षा राखेको छु। र अब म धेरै बोल्न चाहन्न। आजको कार्यक्रम भनेको सङ्गठन विस्तारको हो, त्यसले गर्दाखेरि अन्त्यमा जाँदा जाँदै आज चयन हुने पदाधिकारी सम्पूर्णलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना भन्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रो श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठज्यू, आज श्रम संस्कृति पार्टी वडा नम्बर 16 कमिटी गठन कार्यक्रमका सभापति तथा श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राईज्यू, त्यसै गरेर डाइसमा आसीन केन्द्रीय सदस्य अशोक अविरल राईज्यू, त्यसै गरेर केन्द्रीय सदस्य हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य कुन्दन राईज्यू, त्यसै गरेर अर्का केन्द्रीय सदस्य र यहाँ उपस्थित सामाजिक अभियन्ताज्यूहरू र नगर कमिटीका पदाधिकारीज्यूहरू र विभिन्न वडा, वडा नम्बर 6, वडा नम्बर 17 का वडा अध्यक्ष तथा पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित श्रमजीवी श्रमदाताज्यूहरू र 16 नम्बर वार्डका सम्पूर्ण श्रम संस्कृति पार्टीमा आबद्ध सदस्यज्यूहरूमा म नरेन्द्र चोङबाङ, च्याम्जङ मात्रै भन्नुहुन्छ सचिवले, चोङबाङ है चोङबाङ, नरेन्द्र कुमार चोङबाङको तर्फबाट र धरान 19 वडा कमिटीको तर्फबाट सम्पूर्णमा नमस्कार, जय माटो भन्न चाहन्छु। र आज हामी विशेष गरेर हाम्रो श्रम सांस्कृतिक पार्टीको अहिले कमिटी गठन गर्ने अभियानको सिलसिलामा हामी 16 नम्बर वार्डमा आइरहेका छौँ र वास्तवमा भन्नुपर्दा हाम्रो पार्टीलाई दह्रो बनाउने नै कमिटी हो। त्यसले गर्दाखेरि यो कमिटी गठन गर्नु जरुरी थियो, जरुरी छ। त्यसैले हामीले आज यस श्रम संस्कृति पार्टीको विभिन्न ठाउँहरू टोलहरू गठन गर्दै गर्दै हामी वडामा आइपुगेका छौँ र आज यस वडामा मलाई लाग्छ निर्विरोध नै चयन हुनुहुन्छ होला र उहाँहरूलाई मेरो वडा कमिटी 16 नम्बरको वार्डको वडा कमिटीलाई कार्यकालको सफलता र शुभकामना टक्र्याउन चाहन्छु। र विशेष गरेर हामीलाई थाहा नै छ हाम्रो हर्क साम्पाङज्यू, केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू मेयर हुँदै गर्दाखेरि हाम्रो पक्षमा कुनै पनि वाडामा वाडा अध्यक्षहरू थिएन र उहाँहरूले असहयोग गरेको तिक्तता हामीमा छ, ताजा छँदैछ र त्यसले गर्दाखेरि अब आउने निर्वाचनमा जुन हाम्रो श्रम संस्कृति पार्टीबाट मेयर, उपमेयर र विषयवटा वडामा चाहिँ हामीले चाहिँ सफलता प्राप्त गर्नुपर्छ र त्यो प्राप्त गर्नको लागि हामी वडा कमिटी दह्रो हुनुपर्छ र त्यसैले गर्दाखेरि अब जति पनि वडामा चुनिएर खटेर आउनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो वार्डमा सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र आउँदो चुनावमा हामीले अत्यधिक बहुमतले जितेर सहज रूपमा चाहिँ हाम्रो धरानलाई विकास गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले काम गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यहाँ अब केन्द्रीय सदस्यहरूले हाम्रो पार्टीको बारेमा होइन निर्देशनहरू बोलेर गइसक्नुपर्छ